सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले।
हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, मैले विभिन्न फ्लाइट सम्बन्धी र अन्य विभिन्न जानकारीहरू दिने क्रममा धेरै साथीहरूले चाहिँ अहिले यो कतारको लागि फ्लाइट खुलेसँगै कतारमा छुट्टीमा गएको साथीहरू कतार आउनको लागि र जो छुट्टी जाने प्लान बनाउनु भएका, बिदामा घर जाने प्लान बनाइरहनु भएका साथीहरूले चाहिँ अहिले यो कतारमा क्वारेन्टाइनको के कति खर्च रहेको छ र कसरी बुक गर्न सकिन्छ भन्ने बारेमा धेरैले सोध्नु भएको थियो। सो आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई यो कतारमा अहिले क्वारेन्टाइनको शुल्क कति रहेको छ, तपाईँलाई होटल क्वारेन्टाइन र मेकानिज क्वारेन्टाइनको जो शुल्क कति छ, त्यस्तै तपाईँले कसरी क्वारेन्टाइन बुकिङ गर्न सक्नुहुन्छ कतारको लागि र कति दिन तपाईँ क्वारेन्टाइन बस्नुपर्ने हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा हजुरलाई दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू हजुरले यस भिडियोलाई एक लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकन दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। म तपाईँलाई सबैभन्दा पहिले यो कतारमा होटल क्वारेन्टाइन र मेकानिज क्वारेन्टाइन दुई किसिमको क्वारेन्टाइन छ। जुन एउटा मेकानिज भनेको चाहिँ यो वर्करहरूको लागि, जो लेबरहरूको लागि हैन, अलिक कम आय भएको व्यक्तिहरूको लागि भनेर यो जुन मेकानिज र मोटेल भन्ने गभर्नमेन्टको तर्फबाट जुन नर्मल खालको सामान्य खालको क्वारेन्टाइन व्यवस्था गरिएको छ, जुन चाहिँ तपाईँको पहिले 1400 रियालदेखि सुरु भएको थियो 14 दिनको भनेपछि अहिले पनि त्यो महँगिएर केही त्यसको रेट पनि बढेको छ। त्यस्तै अर्को भनेको अहिले यो नेपाल इन्डियामा र यो कोरोना भाइरसको सङ्क्रमण नयाँ भेरिएन्ट बढेसँगै जुन कतारले चाहिँ प्रतिबन्ध लगाएको थियो ती 6वटा कन्ट्रीहरूबाट आउने चाहिँ अनिवार्य रूपमा खोप लगाएको होस् या नलगाएको होस् सबै व्यक्तिहरू चाहिँ अनिवार्य रूपमा होटल क्वारेन्टाइन बस्नुपर्ने भनेर 10 दिनको होटल क्वारेन्टाइन बस्नुपर्ने भनेर जुन सूचना निकालेको थियो, जुन अनुसार अहिले चाहिँ ती 6 कन्ट्रीबाट आउनेहरूको लागि छुट्टै व्यवस्था गरेर जुन होटल क्वारेन्टाइनको व्यवस्था गरिएको छ भनेपछि अर्को तपाईँ जुन मेकानिज भन्ने जुन छ त्यसमा पनि बस्न सक्नुहुन्छ। त्यसमा चाहिँ अलिक केही शुल्क कम पर्छ, तर त्यसमा चाहिँ तपाईँ 14 दिन बस्नुपर्ने हुन्छ। त्यस्तै अहिले होटल क्वारेन्टाइन चाहिँ 3 स्टार, 4 स्टार र 5 स्टारको होटल क्वारेन्टाइनको लागि तपाईँलाई 10 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। यसमा तपाईँको भ्याक्सिन लगाएर गएको नलगाएर गएको जुनसुकै व्यक्ति भए पनि अहिलेसम्मको सूचना अनुसार चाहिँ तपाईँ क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी लागौँ क्वारेन्टाइनको शुल्क कति रहेको छ, के कति शुल्क रहेको छ, त्यस्तै तपाईँ कसरी होटल क्वारेन्टाइन बुक गर्न सक्नुहुन्छ कतारको लागि तपाईँ आफैले पनि भन्ने बारेमा जानकारी दिनेछु। नर्मल्ली सबभन्दा त तपाईँको जो कम्पनीहरूले गरिदिन्छ, कसैको त कम्पनीले नै पे गर्छ होइन, त्यो त एकदम राम्रो, तर धेरै जसो चाहिँ कम्पनीले पे गर्दैन होइन, बुक चाहिँ गरिदिन सक्छ अथवा पैसा काट्न सक्छ अथवा आफै पनि बुक गर्नुपर्ने हुनसक्छ कहिले। र धेरै साथीहरूले चाहिँ कसरी होटल क्वारेन्टाइनको पैसा कति छ र हामीले कसरी बुक गर्ने भनेर सोध्नु भएको थियो। सो ढिला नगरी हामी त्यसतर्फ लागौँ। त्यसपछि तपाईँ मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस् र यहाँ तपाईँले गएर डिस्कभर कतार भनेर सर्च गर्नुहोला। डिस्कभर कतार भनेर अथवा discover Qatar hotel quarantine booking भनेर पनि सर्च गर्न सक्नुहुन्छ है त। तपाईँले डिस्कभर कतार मात्रै सर्च गर्नुभयो भने पनि आउँछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ welcome home package with Discover Qatar holidays भनेर यहाँ दिएको छ विभिन्न। त्यसपछि मुनि welcome home Qatar Airways भनेको छ र मुनि चाहिँ डिस्कभर कतारको वेबसाइट पनि दिएको छ। जसमा मैले चाहिँ यसरी यो डिस्कभर कतारमा क्लिक गरेँ। डिस्कभर कतारमा क्लिक गरेपछि तपाईँ सिधा यो वेबसाइटमा आउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ welcome to discover Qatar भनेको छ। तपाईँ यसको वेबसाइटमा आइसक्नु भएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न जानकारीहरू दिएको छ। यदि तपाईँले पढ्न चाहेमा यो जानकारीहरू पढ्न सक्नुहुन्छ, नत्र all of the information you need start your booking process can be found here भनेको छ। तपाईँले यहाँ क्वारेन्टाइनको लागि चाहिँ विभिन्न यो इन्फर्मेसनहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ बुकिङ गर्नको लागि। जस्ट तपाईँले यो क्लिक हेयरमा क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि तपाईँ Discover Qatar in partnership with Qatar Airways holidays भनेको छ। यो डिस्कभर कतार चाहिँ कतार एयरवेजसँग पार्टनरसिपमा छ, जसले गर्दा तपाईँले सम्पूर्ण होटल बुकिङहरू विभिन्न कामहरू यहीबाट गर्न सक्नुहुन्छ। त्यसपछि मुनि there are two categories of welcome home quarantine booking and one category for those with mechanism and mechanism भनेको छ। जसमा एउटा चाहिँ मेकानिज भन्ने छ भने चाहिँ अर्को होटल बुकिङ छ, तपाईँले यसमा बुकिङ गर्नुपर्ने। र यसमा माथि देख्नुहुन्छ arrival from Bangladesh, India, Nepal, Pakistan, Philippines, Sri Lanka and Vietnam भनेको छ। पहिले चाहिँ 6वटा कन्ट्रीलाई चाहिँ यो बाहिरबाट आउनेलाई भ्याक्सिन लगाए पनि नलगाए पनि अनिवार्य क्वारेन्टाइन जुन 10 दिन क्वारेन्टाइन भनेको थियो त्यसमा 6वटा कन्ट्री थियो भने चाहिँ अहिले चाहिँ त्यसमा भियतनामलाई पनि समावेश गरेर अहिले 7वटा कन्ट्री भएको छ जुन अनिवार्य 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ है त। त्यसपछि विभिन्न अन्य अप्सनहरू को को बस्ने के गर्ने भन्ने बारेमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँले। यसरी माथि स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गएपछि मुनि क्वारेन्टाइन प्याकेज भनेको छ, तपाईँले यसमा देख्न सक्नुहुन्छ क्वारेन्टाइन प्याकेज भनेको छ, के कति रहेको छ भनेर, जसमा चाहिँ 10 नाइट क्वारेन्टाइन भनेको छ, 10 रातको क्वारेन्टाइन। त्यसमा चाहिँ पहिले 6 कन्ट्री थियो भने चाहिँ अहिले चाहिँ arrival from 7 East Asia country भनेको छ। पहिले यसमा 6 थियो भने चाहिँ अहिले 7 भनेको छ, भियतनामलाई पनि थपेर, जसमा चाहिँ hotel quarantine booking for arrival from Bangladesh, India, Nepal, Pakistan, Philippines, Sri Lanka and Vietnam भनेको छ। जसमा हामी सबैभन्दा पहिले चाहिँ यसको बारेमा बुझौँ के कति शुल्क रहेको छ यसको होटल क्वारेन्टाइनको 10 दिनको 10 रातको होइन, 10 रातको क्वारेन्टाइन शुल्क। त्यसपछि हामी मेकानिजमको बारेमा कुराकानी गर्नेछौँ है त। तपाईँ मेकानिजममा पनि आएर बस्न सक्नुहुन्छ, तर यसमा भनेअनुसार चाहिँ तपाईँको होटलमै बस्नुपर्छ भनेको छ, तर विभिन्न सूचना अनुसार चाहिँ र एमबिसीको सूचना अनुसार पनि मेकानिजममा पनि जो सरकारी क्वारेन्टाइन छ यहाँ, सरकारी त के भन्नु है, त्यत्रो पैसा लाग्छ, तर एउटा सरकार गभर्मेन्टतर्फको त्यसमा चाहिँ अलिक केही कम शुल्क रहेको छ। त्यसपछि तपाईँले यसको शुल्कहरू बुझ्नको लागि र यसलाई बुकिङ कसरी गर्ने भन्ने जान्नको लागि चाहिँ यहाँ मुनि लेर्न मोर भनेको छ, जस्तो तपाईँले यसरी लेर्न मोरमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो सिधा तपाईँको त्यो वेबसाइटमा जान्छ। त्यसपछि welcome home package from Bangladesh, India, Nepal, Pakistan, Philippines, Sri Lanka and Vietnam भनेको छ है त सर्टकटमा। त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ कुन महिनाको तपाईँले कुन तारिकको प्याकेजहरू बुक गर्न चाहनुहुन्छ भनेर यहाँ देखाएको छ, जसमा यो तपाईँको ग्रिन देखाएको सिग्नलहरू चाहिँ तपाईँले बुक गर्न सक्नुहुन्छ यसमा है त। त्यस्तै जुन अनि यतापट्टि तपाईँको जुलाई, त्यस्तै अगस्त, तपाईँले अहिले अगस्तसम्मलाई चाहिँ यसमा बुक गर्न सक्नुहुन्छ। अगस्तभन्दा पछाडिको चाहिँ यसमा देखाएको छैन भनेपछि तपाईँले कुन डेटको लिन चाहनुभएको त्यसलाई सिलेक्ट गर्नुहोला। इक्जाम्पलको लागि म ल जुलाईको सिलेक्ट गर्छु अथवा जुनकै पनि सिलेक्ट गर्छु। जुन 22 तारिक तपाईँलाई देखाउनको लागि इक्जाम्पलको लागि मैले जुन 22 तारिक सिलेक्ट गरेँ। त्यसपछि कतिवटा रुम चाहिएको तपाईँलाई, एउटा रुम भयो होइन। त्यसपछि रुममा कतिजना व्यक्ति बस्ने हो त्यसमा पनि अहिले एउटा नै सिलेक्ट छ। त्यसमा म तपाईँलाई दुईवटा बुक गर्दाखेरि कति पर्छ त्यो पनि देखाउँछु है त। त्यसपछि यहाँ मुनि बुक अनलाइन भनेको छ, सिम्पली तपाईँले यसरी बुक अनलाइनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेपछि अब यसको प्राइसहरू, होटलहरू कुन कुन होटलहरू एभाइलेबल छ र त्यसको प्राइस कति छ भनेर यहाँ जानकारी दिएको छ। र मैले अहिले जुनको गर्दाखेरि चाहिँ नर्मल्ली जुनको चाहिँ जुन यो 3 स्टार होटलहरू बुक भइसकेको छ, त्यही भएर यहाँ 4 स्टार र 5 स्टार होटलहरूमा देखाएको छ, जसको शुल्क पनि बढिरहेको छ। यो सबभन्दा कम भनेको यसमा मैले सर्च गरेको रिजल्ट अनुसारमा सबभन्दा कममा मिलेको भनेको यही हो, 4692 कतारी रियाल चाहिँ तपाईँको यो 10 दिनको क्वारेन्टाइनको रहेको छ, देख्न सक्नुहुन्छ। यसैलाई चाहिँ मैले तपाईँको अलि पछाडि अगस्ततिरको बुक गरेँ भने चाहिँ अलिक कममा पनि पाउन सक्छ है त, किनकि यो अरू चाहिँ नर्मल्ली बुक भइसकेको छ 3 स्टारको, त्यही भएर 4 स्टार 5 स्टारको त स्वतः महँगो हुने नै भयो। मैले चाहिँ तपाईँलाई अब ल अगस्त 25 को बुक गरेर देखाएको छु। बुक अनलाइनमा क्लिक गरेँ। त्यसपछि हेरौँ अब कति कतिको होटल पाउँछ। 3500को नर्मल्ली पाउँछ है त, देख्न सक्नुहुन्छ। सिङ्गल रुम लिँदाखेरि चाहिँ तपाईँलाई कति क्वारेन्टाइनको पर्छ भनेर धेरै सोध्नु भएको थियो, त्यो चाहिँ अब तपाईँको कुन कुन होटलहरू अभाइलेबिलिटी छ त्यो अनुसारले हुन्छ। अभाइलेबल भएको खण्डमा यसमा चाहिँ तपाईँको 3500मा नर्मल्ली सबै होटलहरू पाइरह, योभन्दा तल चाहिँ कुनै पनि छैन। अगस्तको बुक गर्दाखेरि सिङ्गल रुमको लागि 3500 रुपिज तपाईँको 10 दिनको क्वारेन्टाइन शुल्क लाग्नेछ। यसमा तपाईँहरू सेयरिङ गरेर पनि बस्न सक्नुहुन्छ, जुन तपाईँले पाइसक्नुभयो। यो चाहिँ होटल अनुसार फरक फरक पनि छ शुल्कहरू है, 3 स्टार 4 स्टार 5 स्टार गरेर, जसमा देख्न सक्नुहुन्छ तपाईँले 3500 भन्दा मुनिको कुनै पनि प्याकेजहरू छैन यसमा देखाए अनुसार है त। त्यस्तै म चाहिँ अब दुईवटा बस्दाखेरि चाहिँ अलिक केही कम पर्छ, दुईवटा बस्दाखेरि के कति पर्छ भनेर म तपाईँलाई यसमा बुक गरेर देखाउँछु। त्यस्तै अहिले जुनको चाहिँ प्राइस जो फुल भइसकेको हुनाले यसमा चाहिँ तपाईँको महँगो नै पर्छ। म अलि पछाडिको त्योभन्दा पछाडिको चेक गरेर देखाउँछु। यसमा पनि ओके, म अगस्तकै देखाउँछु, अगस्तभन्दा उता चाहिँ मिल्दैन, अगस्तसम्मको मिल्छ। सो पुनः म अगस्त 25 को एउटा रुम होइन, त्यसपछि एउटा रुममा चाहिँ दुईजना व्यक्ति बस्दा कति पर्छ भनेर देखाउँछु है त म। त्यसपछि मैले बुक अनलाइनमा क्लिक गरेँ, यसमा चाहिँ दुईजना राखेको छु सेयरिङमा। दुईजनाले एकैचोटि बुक गर्दाखेरि चाहिँ कति पर्न जान्छ भनेर तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ है त। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइस आइसकेको छ। यदि तपाईँ दुईजना भएर बुक गर्नुभयो भने चाहिँ यहाँ 3 स्टार होटलमा देख्न सक्नुहुन्छ 2400 एकजनालाई पर्नेछ। त्यस्तै तपाईँ दुईजना व्यक्ति भएर सँगै बुक गर्नुभयो होटल भने चाहिँ 2400 रुपियाँ एकजनालाई पर्नेछ जो सेयरिङमा बस्नुभयो भने। र सिङ्गल रुम लिनुभयो भने चाहिँ तपाईँको सबैभन्दा कम भनेको 3500 छ, त्योभन्दा मुनिको चाहिँ छैन है त। यो होटल क्वारेन्टाइनको लागि हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइस सबैको त्यही देखाइरहेको छ। र यसरी तपाईँले चाहिँ दुईजना व्यक्ति भएर बुक गर्नुभयो भने चाहिँ तपाईँलाई केही सस्तो पर्नेछ, एक्लै हो भने चाहिँ अझ धेरै महँगो छ होइन। यो थियो तपाईँको होटल क्वारेन्टाइनको 10 दिन होटल क्वारेन्टाइनको शुल्क के कति छ र कसरी बुक गर्न सकिन्छ भन्ने बारेमा। धेरै साथीहरूले कसरी बुक गर्न सकिन्छ भन्ने पनि सोध्नु भएको थियो, त्यही भएर म तपाईँलाई बुकिङ पनि गरेर देखाउँछु। गरेर भन्नाले म पेमेन्ट चाहिँ गर्दैन, तर प्रोसेस बताउँछु तपाईँलाई, जुन मैले नर्मली तपाईँलाई देखाइसकेँ देखाउनु त, त्यही पनि। फर इक्जाम्पल मैले अगस्त 25कै गर्नु छ अथवा जुनसुकै डेट हान्नु पनि सक्नुहुन्छ। ल 23 हानिदिउँ। 23को एकजनाको लागि एउटा रुम एकजनाको लागि गर्नु छ भने चाहिँ ल मैले यतिकै राखेँ। त्यसपछि यहाँ बुक अनलाइनमा यसरी क्लिक गर्नु होला हैन। त्यसपछि यसमा तपाईँलाई कुन कुन होटलहरूको एभाइलेबिलिटी छ त्यो देखाउँछ, कुन कुन होटलहरू अभाइलेबल छन्, कति प्राइस छ भनेर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 3500 4 स्टार होटल अभाइलेबल छ। त्यसको 3500 रुपियाँ चाहिँ मलाई एउटा सिङ्गल रुमको चार्ज लाग्छ। त्यसपछि मैले यसरी सेलेक्टमा क्लिक गरेँ। बुक गर्नको लागि चाहिँ तपाईँले कसरी बुक गर्ने त भन्दाखेरि तपाईँलाई चाहिएको होटल अनुसार यसरी सेलेक्ट गर्नु होला। त्यसपछि मैले यो बुक गर्ने अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ होटलको फोटो देखाएको छ अनि मुनि चाहिँ स्ट्यान्डर्ड क्वारेन्टाइन प्याकेज भनेको छ हैन। त्यसपछि यसमा चाहिँ single room non refundable full board भनेको छ, तपाईँको खाना यताउति सबै मिलाएर है त। त्यसपछि यहाँ दिएको सम्पूर्ण डिटेलहरू पढेर तपाईँले चाहिँ यता सेलेक्टमा क्लिक गर्न सक्नुहुन्छ। र सेलेक्टमा क्लिक गरेपछि अब यो सिम्पली हामीले बुकिङ गर्ने पेमेन्ट गर्ने अप्सनमा गएको छ, जसमा चाहिँ एक्स्ट्रा लगेजहरू विभिन्न अरू केही थप छ भने चाहिँ तपाईँले यसरी टिक लगाएर थप चार्ज पनि लागिन्छ, तपाईँले त्यसमा टिक गर्न सक्नुहुन्छ। यदि त्यस्तो केही छैन भने चाहिँ टिक नलगाउनु होला। त्यसपछि 3524 रियाल लाग्नेछ। त्यसपछि मैले पुनः सेलेक्टमा क्लिक गरेँ बुकिङ गर्नको लागि है त। तपाईँले अनलाइनबाट बुकिङ गर्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ कसरी बुक गर्ने भनेर सोध्नु भएको थियो त्यसको लागि। र मलाई चाहिँ यहाँ वार्निङ दिएको छ 25 मिनटको भित्रमा मैले यो बुकिङ कम्प्लिट गरिसक्नुपर्छ भनेर। त्यसपछि तपाईँको यहाँ यसो विभिन्न अप्सनहरू दिएको छ, 10 नाइट होटल, एयरपोर्ट ट्रान्सफर र meal and full board basic जो खानाहरू, त्यसपछि तपाईँको एयरपोर्टदेखि होटलसम्मको व्यवस्था सबै चाहिँ यो होटलले नै गर्नेछ। त्यसपछि यहाँ सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ, प्राइस होइन, टोटल कति लाग्छ के छ भन्ने बारेमा। त्यसपछि तपाईँले यहाँ अब यो टाइटल, यसमा टाइटल तपाईँको कुन हो त्यो सिलेक्ट गर्नु होला, मेल फिमेल होइन। त्यसपछि त्यो सिलेक्ट गरेपछि यहाँ मुनि first name, last name, date of birth, त्यसपछि तपाईँको कतार आइडी होइन, आइडी एक्सपायरी डेट होइन, सम्पूर्ण डिटेलहरू राख्ने दिएको छ। अनि ट्राभलिङ फ्रम कुन कन्ट्रीबाट ट्राभलिङ गर्दै हुनुहुन्छ, कुन नेसनालिटी हो तपाईँको, त्यसपछि अराइभल फ्लाइट नम्बर, तपाईँ कुन फ्लाइटबाट आउँदै हुनुहुन्छ होइन, कति टाइममा आउँदै हुनुहुन्छ, त्यो सबै चेयर डिटेलहरू राख्नु होला। र राखिसके पछाडि तपाईँले यहाँ सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँ कुनै बाउचर छ भने चाहिँ यहाँ बाउचरमा क्लिक गर्नु होला, नत्र तपाईँको इमेलहरू, फोन नम्बरहरू र त्यो सबै डिटेलहरू भरिसकेपछि तपाईँले यहाँ मुनि I have read all accept यो टिम एन्ड कन्डिसन पढ्यो भनेर यसमा टिक लगाउने। त्यस पछाडि बुक नाउमा क्लिक गरेपछि तपाईँलाई पेमेन्ट गर्ने अप्सन आउनेछ। त्यसपछि तपाईँले पेमेन्ट गरेर यसलाई बुक गर्न सक्नुहुन्छ है त। साथीहरूले सोध्नु भएको थियो कसरी बुक गर्न सकिन्छ भनेर, यही नै हो, अनलाइनबाट डिस्कभर कतारबाट बुक गर्नुको लागि र यहाँको होटलहरू बुकिङ गर्नको लागि चाहिँ यो अनलाइन सिस्टम मात्रै रहेको छ अहिले है त। यसरी तपाईँले बुक गर्न सक्नुहुन्छ होटल क्वारेन्टाइन कतारको लागि है त। त्यस्तै अर्को जुन मेकानिज भन्ने छ, मेकानिज भन्नेमा पनि तपाईँ आउन सक्नुहुन्छ। त्यसमा चाहिँ यसरी यता स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेकानिज अथवा मुकानिज भनेको छ। यसमा चाहिँ 14 दिनको क्वारेन्टाइन बस्नुपर्ने हुन्छ तपाईँ। 14 night quarantine package in shared motel accommodation भनेको छ, यसलाई मोटल अकोमोडेसन पनि भन्छ। त्यसपछि यो चाहिँ अलिक केही लेबरहरू कामदारहरूको लागि भनेर बनाइएको हो, तर पनि महँगो त महँगो छ। यो पहिले 1400 रुपियाँमा सुरु थियो 14 दिनको क्वारेन्टाइन भनेपछि अहिले चाहिँ यो महँगिएर 1800 समथिङ भएको छ है त। यसमा चाहिँ तपाईँको कम्पनीले त्यसपछि तपाईँ आफैले पनि बुक गर्न सक्नुहुन्छ, जसमा तपाईँको यहाँ यो केही ब्ल्याक देखाइरहेको छ, यो चाहिँ फुल भइसकेको बुक्स भइसकेको हो भने चाहिँ बाँकी यस्तो ग्रिन देखाएको चाहिँ तपाईँले बुक गर्न सक्नुहुन्छ। यो चाहिँ बाँकी छ है त। त्यसको लागि मैले जस्ट 22मा सेलेक्ट गरेँ, 22 जुन 22को। त्यसपछि पुनः यसरी सेम बुक अनलाइनमा क्लिक गरेँ। त्यसपछि यसको रेट कति छ, यसको मेकानिजको चार्ज कति छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब जसमा तपाईँ 14 नाइटको क्वारेन्टाइन हुनेछ यसमा चाहिँ। अनि मैले सेलेक्ट गर्दाखेरि यसमा चाहिँ sorry there are no result that match your search भनेको छ। मैले सर्च गरेको डिटेल अनुसार चाहिँ यसमा त्यो म्याच भएन, भेटिएन भनेको छ। सायद अहिले यो फुल भएर पनि हुनसक्छ है त। पुनः मैले लेर्न बोर्डमा क्लिक गरेँ। त्यसपछि अहिले यो जुनको चाहिँ सब लगभग यो फुल भएर हुनसक्छ। म यसलाई पुनः अर्कोमा जुलाईमा सिलेक्ट गर्छु, जुलाई 22 सरी 23 भयो ल, ओके। त्यसपछि बुक अनलाइनमा सेलेक्ट गर्छु। त्यसपछि तपाईँको यो मेकानिक्सको चार्ज कति छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। र देख्न सक्नुहुन्छ कि यसमा चाहिँ तपाईँको QR 1820 पर पर्सन रहेको छ एकजनाको लागि है त, 14 रातको। यसमा लिँदाखेरि चाहिँ तपाईँलाई अलिक केही कम पर्छ भने चाहिँ पहिला यही क्वारेन्टाइन जुन 1400को थियो भने चाहिँ अहिले चाहिँ 1800 रियाल भएको छ। यसरी तपाईँले मेकानिज बुकिङ गर्न सक्नुहुन्छ। त्यस्तै यसमा मेकानिजमा चाहिँ म दुईजना व्यक्तिलाई बुक गर्दा के कति पर्छ भनेर देखाउँछु, तर त्योभन्दा कमको चाहिँ मैले पाएन योभन्दा पहिला ट्राई गर्दाखेरि, त्यही पनि म तपाईँलाई पुनः चेक गरेर देखाउँछु है त।
मेकानिजको लागि लेयर नम्बर, त्यसपछि कुनै पनि मन्थको मैले सेलेक्ट गरेँ, जुलाई या त अगस्त, ल अगस्त सेलेक्ट गरेँ, अगस्त 20 को सेलेक्ट गरेँ। त्यसपछि कतिजनाको लागि भनेपछि एकजना, यसमा चाहिँ दुईजना गर्न मिल्ने अप्सन देखाएको छैन, एकजना मात्रै देखाएको छ है त। यसमा दुईजना बुक गर्न मिल्ने सिस्टम छैन, एकजना मात्रै छ। अनि मैले बुक अनलाइन क्लिक गरेँ। त्यसपछि तपाईँको यसमा त्यही 1820 चार्ज रहेको छ र यसलाई पनि बुकिङ गर्नको लागि सेम सिस्टम रहेको छ। अघि जसरी यसरी सेलेक्टमा क्लिक गर्नुहोस्। सेलेक्टमा क्लिक गरेपछि तपाईँको यहाँ सम्पूर्ण चार्ज डिटेलहरू देखाउँछ होइन। यस्तो खालको नर्मल सामान्य खालको क्वारेन्टाइन प्याकेज हो यो चाहिँ। त्यसपछि पुनः सेलेक्टमा क्लिक गर्नुहोला। अब चाहिँ यो तपाईँ सिधा बुकिङ गर्ने साइटमा जानुहुन्छ। त्यसपछि तपाईँले अब यसरी सेलेक्टमा क्लिक गरेर तपाईँको आफ्नो इन्फर्मेसन, आफ्नो डिटेलहरू दिएर होइन, त्यसपछि अनलाइनबाट पेमेन्ट गरेर तपाईँले यसरी यो बुक गर्न सक्नुहुन्छ है त। यसरी I hope तपाईँले बुझ्नुभयो होला पक्कै पनि होइन। धेरै साथीहरूले चाहिँ यो कसरी बुक गर्ने, कहाँदेखि बुक गर्ने, कति छ के छ भनेर जानकारी थिएन, त्यही भएर पनि धेरैले सोध्नुहुन्थ्यो। यो भिडियोबाट चाहिँ तपाईँले के कति क्वारेन्टाइनको शुल्कहरू रहेको रहेछ र कसरी बुक गर्न सकिन्छ भन्ने बारेमा पनि सायद सम्भवतः जानकारी पाउनुभयो होला। हस् त आजको लागि यति नै साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्यो? मलाई आशा छ पक्कै पनि भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्नु होला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेको लागि चाहिँ bye, take care, stay safe, stay healthy.